हामी नेपाली क्रिकेट फ्यानको लागि केही खुसीका खबरहरू आएका छन्। खुसीको खबर ललित राजवंशीलाई लिएर आएको छ। यसै गरी खुसीको खबर टप एन्ड T20 सिरिजलाई लिएर आएको छ। खुसीको खबर मोन्टी देसाईका फ्यानहरूलाई पनि आएको छ। सुरु गरौँ ललित राजवंशीकोबाट। ललित राजवंशीले जब आफ्नो आमा हालै गुमाए, हामी सबै नेपाली क्रिकेट फ्यानहरू दुखी भयौँ र अझ धेरै दुखी त्यति बेला भयौँ जब ललित राजवंशीको घरको फोटो भिडियोहरू सामाजिक सञ्जालमा आए। एकदमै दुःख लाग्दो अवस्था देखिएको थियो। घर एकदमै पुरानो देखिएको थियो र घरमा टिनहरू पनि लगभग पुरानो भइसकेका थिए। कतैतिर परालले खरले छाए जस्तो देखिन्थ्यो, कतैतिर लिपेको जस्तो देखिन्थ्यो र अलिकति सरप्राइज केमा पनि भयौँ भने नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेल्ने सिनियर प्लेयरको घर पनि यो अवस्थामा हुन्छ र जस्तो चाहिँ पर्सनल्ली मलाई पनि फिल भयो। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट राख्नुहोला। र यही कुरालाई लिएर यति बेला गुड न्युज आएको छ। कोशी प्रोभिन्सका सांसद अमृत अर्यालले चाहिँ एउटा घोषणा गरेका छन् कि ललित राजवंशीलाई चाहिँ एउटा विपन्न परियोजनाबाट चाहिँ घर बनाइदिने घोषणा गरेका छन्। दुईटा बेडरुम, किचन, यसै गरी बरन्डा सहितको घर। ललित राजवंशीको आर्थिक अवस्था हेरेर उनले घर बनाउन नसक्ने अवस्था रहेको कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ यस परियोजना अन्तर्गत घर बनाइदिने एउटा घोषणा गरेका छन् र हामी सबै नेपाली क्रिकेट फ्यानहरू अमृत अर्याललाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन्छौँ। र अर्को के छ भन्दाखेरि नेपालमा जब सरकारले केही घोषणा गर्छ, त्यो घोषणा 6 महिना पनि लाग्न सक्छ, वर्षौँ लाग्न सक्छ। त्यस्तो नहोस् भनेर चाहिँ हामी सुझाव पनि दिन्छौँ र घर चाँडै बनेको हामी हेर्न पनि चाहन्छौँ। ललित राजवंशीलाई जुन यो घर बनाइदिने घोषणा गरिएको छ, यो कहिले पुरा हुन्छ जस्तो लाग्छ? आफ्नो कमेन्ट पनि राख्न नभुल्नुहोला। यसै गरी अर्को गुड न्युज रहेको छ टप एन्ड T20 सिरिजलाई लिएर। हामी सबै नेपाली क्रिकेट फ्यानहरू टप एन्ड T20 सिरिजलाई लाइभ हेर्न चाहन्छौँ र ए स्पोर्ट्सले यसलाई लाइभ गर्ने भनेर घोषणा पनि गरिसकेको छ। तर अर्को गुड न्युज के आएको छ भने अब कान्तिपुर मिडिया हाउसले यसलाई प्रत्यक्ष प्रसारण गर्ने भएको छ र कान्तिपुर मिडिया हाउसको च्यानलहरू कान्तिपुर म्याक्स एचडीले सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण गर्नेछ र एक खेल बाहेक, जुन बङ्गलादेश ए विरुद्धको खेल हुँदैछ त्यो बाहेक चाहिँ अरू खेलको प्रत्यक्ष प्रसारण गर्नेछ र बङ्गलादेश एसँगको खेल चाहिँ कान्तिपुर टिभीले प्रत्यक्ष प्रसारण गर्नेछ। अब घरमै बसेर मजाले हामीले चाहिँ हाम्रो आफ्नो च्यानलमा लाइभ हेर्न सक्नेछौँ। Thank you Kantipur media हाउसलाई। त्यस्तै अर्को गुड न्युज के छ भन्दाखेरि मोन्टी देसाईले पनि त्यो मैदानको भ्रमण गरेका छन्। उनी एकदमै धेरै खुसी देखिएका छन् र त्यो मैदानमा गएर उनले त्यहाँको स्टाफहरूदेखि लिएर हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन रोहित पौडेलसँग पनि भेटेका छन्। रोहित पौडेलसँगको भेट हेर्दाखेरि एकदमै विशेष देखिन्थ्यो। रोहित पौडेल पनि एकदमै धेरै खुसी थिए। त्यसै गरी मोन्टी देसाई पनि एकदमै धेरै खुसी थिए। यहाँबाट पनि के देखिन्छ भने कति धेरै इमोसनल्ली रूपमा चाहिँ कनेक्टेड छन् दुईजना जस्तो पनि देखिएको थियो। एकदमै धेरै खुसी पनि लागेको छ। मोन्टी देसाईले विभिन्न ग्राउन्ड स्टाफहरूसँग पनि भेटेका छन् र त्यो मैदानलाई देखेर उनी एकदमै धेरै खुसी पनि देखिएका छन्। उनले त्यहाँ जुन अक्सनको बेला थियो एनपिएलको, त्यो बेलामा उनले भनेका थिए कि म ग्राउन्डमा गएर त्यहाँको फिल लिन चाहन्छु र उनी भने जसरी नै ग्राउन्ड पनि पुगेका छन् र त्यहाँ जुन एउटा बन्दै गरेको ट्युब छ त्यसलाई हेरेका छन्, खुसी देखिएका छन्। यसै गरी ग्राउन्डमा मात्र नभएर उनी काठमाडौँको विभिन्न ठाउँमा पनि पुगेका छन्, टुँडिखेल पनि पुगेका छन्। त्यहाँ जुन नयाँ भाइहरू क्रिकेट खेलिरहेका थिए उनीहरूलाई हौसला पनि दिएका छन्, मोटिभेसन पनि दिएका छन्। ती भाइहरू पनि एकदमै धेरै खुसी देखिएका छन् र भविष्यमा चाहिँ चान्स पायो भने नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेल्ने सपना छ भनेर पनि भनेका छन्। ओभरअल मोन्टी देसाईले पनि एकदमै धेरै मोटिभेसन ती नयाँ प्लेयर्सहरूलाई पनि दिएका छन्। गुड न्युजहरू थिए। तपाईँहरूलाई के लाग्छ, ललित राजवंशीको घर कहिले बन्छ जस्तो लाग्छ र जुन घोषणा गरेको छ यो पुरा हुन कति समय लाग्छ जस्तो लाग्छ र कतिको खुसी हुनुहुन्छ? यसै गरी कान्तिपुरबाट जुन लाइभ आउँदैछ टप एन्ड T20 series, यसलाई लिएर कतिको खुसी हुनुहुन्छ र मोन्टी देसाईलाई चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।